आज 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विशेष तिहार कार्यक्रम हाम्रो गजमेर फ्यामिलीमा म गोपी गजमेर, खगेन गजमेर, विष्णु गजमेर, विनोद गजमेर र भक्ति गजमेर अनि मेरो दिदीहरू हरिमाया दिदी अनि त्यहाँदेखिको धनमाया दिदी। अनि हामीले यो भिडियोमा एकदमै मिस गरिरहेको छौँ मेरो दुईजना बहिनी भूमिका गजमेर र मनु गजमेर र हाम्रो ठुलो दिदी क्यानाडाबाट हुनुहुन्छ चन्द्र दियाली। सो एकदमै मिस गरिरहेको छौँ यो बेलामा। र आज हामी जतिजना पाँचजना दाजुभाइ, दुईजना दिदी को साथमा आज हामी भाइ टीका लाउन गइरहेका छौँ। आशा छ यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ र आज हाम्रो विशेष गजमेर फ्यामिलीमा विशेष तिहार यस्तो प्रकारको रहेको छ भन्ने कुरामा हामीले भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउँदछौँ। वर्षमा एकचोटि आउने महान चाड भाइ टीकाको दिन आज हामी सबैजना पाँचजना दाजुभाइ मिलेर हामी दिदीको हातको टीका लाउन गइरहेका छौँ। र आशा छ यो भाइ टीका सबैजना यो जति पनि यो भाइ टीका लाउँदै हुनुहुन्छ अनि उहाँहरू सम्पूर्णलाई यो भिडियो मार्फत तपाईँको चेली, तपाईँको माइती होइन, सबैजनालाई आज यो भिडियो मार्फत एउटा ह्याप्पी दिवालीको शुभकामना व्यक्त गर्दछौँ। र आज हाम्रो फ्यामिलीमा मेरो दिदीहरूद्वारा हामीले टीका ग्रहण गरिरहेका छौँ। र म यो भिडियो मार्फत धेरै मिस गरिरहेको छु मेरो बहिनीलाई अनि मेरो ठुलो दिदीलाई। सो यसपालिको वर्ष यस्तै भयो ताकि अर्को वर्ष हामी सबैजना दिदीभाइ दाजुबहिनीहरू सबैजना भेला हुनेछौँ अनि हाम्रो अर्को वर्ष एकदम रमाइलो टीका हामीले लाउनेछौँ। बहिनीको हातको, दिदीहरूको हातको हामी सबैजना माइतीहरू एकजुट हुनेछौँ भन्ने पनि लागेको छ। र यसपालिको दसैँ तिहार यस्तै भयो, अर्को पालि एकदमै भव्य र सभ्य हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यसपालिको भाइटीका यस प्रकार रहेको छ। र म गोपी गजमेर, मेरो भाइ खगेन गजमेर र हाम्रो पण्डित श्री विष्णु गजमेर अनि हाम्रो गायक हुनुहुन्छ मेरो भाइ विनोद गजमेर र मेरो कान्छो भाइ भक्ति गजमेर, हामी सबैजना मिलेर हाम्रो दिदीको हातको टीका लगाइरहेका छौँ। आशा छ यो भिडियोहरू तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब पनि गर्न नबिर्सिदिनु होला। यो भव्य कार्यक्रम अथवा यो तिहार कार्यक्रमको विशेष भिडियोमा तपाईँहरूलाई भरपुर मनोरञ्जन हुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ है त।
आजको विशेष भाइटिकाको दिन माइती र चेलीको एकदमै सुमधुर सम्बन्ध रहेको हुन्छ, किनकि आज चेलीबाट हामीले धेरैभन्दा धेरै आशीर्वाद थाप्नेछौँ अनि माइतीको तर्फबाट पनि चेलीलाई धेरै धेरै आशीर्वाद, माया, सद्भाव, एकअर्कामा हाम्रो माया प्रगाढ होस् भनिकन यो आज विशेष तिहार अथवा भाइटीका हामी मनाउन गइरहेका छौँ। यो प्राचीन कालदेखिकै यो चलिआएको एउटा परम्परा रीतिरिवाज हो। हामीले यसलाई एकदमै अगाडि बढाउनुपर्छ अनि हाम्रो नानीहरूलाई पनि हाम्रो यो रीतिरिवाज, परम्परा, सांस्कृतिक सबै कुराहरू जोगाउनुपर्छ भन्ने लाग्छ। त्यसैले गर्दाखेरि हामी मात्रै नभएर हामीले हाम्रो पूर्वजहरूबाट हामीले सिक्दै आइरहेका छौँ र हाम्रो भविष्य हाम्रो नानीहरूलाई पनि एकदमै यो कुराहरू सिकाइरहेका छौँ। आज यो अमेरिका जस्तो ठाउँमा आएर पनि हाम्रो कला, भाषा, साहित्य, संस्कृति, परम्परा, रीतिरिवाज सबै कुराहरूलाई चाहिँ यसरी अगाडि बढाइराख्दाखेरि हामीलाई एकदमै धेरै खुसी लागिरहेको छ। कालान्तर भविष्यमा पनि यस्तो खालको रीतिरिवाज, सांस्कृतिक परम्परालाई हामीले अँगाल्न पाइरहौँ भन्ने हामीले एउटा कामना गर्दै हामीले यसरी भाइटिकाको शुभारम्भ गरिसकेका छौँ। आशा छ सबैजना भाइ टीका मनाउँदै हुनुहुन्छ भने यहाँहरूलाई फेरि पनि धेरै धेरै शुभकामना, भाइटिकाको शुभकामना, शुभ दीपावलीको शुभकामना र गएको दसैँको पनि धेरै धेरै शुभकामना व्यक्त गर्दैछौँ। र हाम्रो भाइ टीका लाउने क्रम, हाम्रो दिदीको हातको क्रम जारी नै छ। हामी भरपुर मात्रामा हामी भाइ टीका लाउनेछौँ। यसपालिको हाम्रो विशेष भाइ टीका कार्यक्रम महत्त्वपूर्ण रहनेछ, एकदमै रमाइलो रहनेछ र आज हामी नाचगान गर्नेछौँ, मजाले खानपिन गर्नेछौँ, दिदीबहिनीसँग बसेर हाम्रो माया साटासाट गर्नेछौँ। यो नै हाम्रो विशेषता रहनेछ आजको विशेष भिडियोमा। यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। हाम्रो भिडियोलाई स्टे ट्युन गाइज, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यसलाई भने हामीले भाइ टीका लगाइसकेपछि हाम्रो दिदीहरूकोबाट एकदमै हामीले एउटा उपहार स्वरूप, मायाको चिनो स्वरूप हामीले गिफ्ट पाइसकेका छौँ। यो गिफ्ट मात्रै नभएर उहाँहरूको एउटा माया सद्भाव मिसिएको एउटा एक किसिमको एउटा एकदमै करुणा, माया, सद्भाव हो हाम्रो लागि। विशेष गरी हामीले यसरी नै साटासाट गर्ने हो माया, दिदीबहिनी अथवा चेलीबेटी अथवा चेली माइतीको बिचको सम्बन्धमा एउटा प्रगाढ होस् भनिकन चाहिँ एउटा यस्तो खालको हामीलाई आशीर्वाद पनि मिलिरहेको छ। दिदीहरूले आशीर्वाद दिइरहनु भएको छ। एउटा टोकन अफ the love, मायाको चिनो स्वरूप उहाँहरूले उपहार हामीलाई सुम्पिनु भएको छ। पक्कै पनि आशा छ यो दिदीहरूको यो उपहार, यो माया सद्भाव सदैव हामीलाई एकदमै लागिरहोस्, हाम्रो जीवनमा उत्तरोत्तर प्रगतिको कामना होस् भनिकन दिदीहरूले हामीलाई आशीर्वाद दिइरहनु भएको छ। एकदमै खुसी लागेको छ। विशेष गरी आजको यो भाइटीका कार्यक्रम भनेको विशेष चेली माइतीको सम्बन्धको बारेमा, चेली माइतीको एउटा गरिमय सम्बन्धको कारणले आज हाम्रो चेलीबेटीमा एकदम धेरै माया अगाडि बढिरहोस्, माइतीको दीर्घायुको कामना र चेलीको पनि दीर्घायुको कामना गर्ने हाम्रो क्रम जारी नै रहेको छ। र विशेष आजको भिडियो मार्फत पनि यही जानकारी गराउन चाहन्छौँ हामी, होइन? र चेली माइतीको सम्बन्धको बारेमा के हो त भाइटीका भन्ने विषयमा पनि तपाईँहरूलाई थाहा भएको कुरा हो। हाम्रो प्राचीन कालदेखिको एउटा हाम्रो धर्म रीतिरिवाज परम्परादेखिको चलिआएको एउटा नियम हो, होइन? त्यसैले गर्दाखेरि आजसम्म हामीले फलो गरिरहेका छौँ, मानिरहेका छौँ र तपाईँहरूले पनि पक्कै पनि यस्तै विशेष चाडपर्व भाइटीकाको कार्यक्रम गरिरहनु भएको छ होला, भाइटीका लगाइरहनु भएको छ होला। जति यो संसारमा जतिजनाले हिन्दू धर्म अवलम्बीहरूले यो धर्मलाई प्र्याक्टिस गर्नुहुन्छ र भाइटीका मनाउनुहुन्छ, विशेष गरी फेरि यहाँहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्दछौँ। र अब हाम्रो कार्यक्रम अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। हामी अब केही मिठो वचन गर्नेछौँ, दिदीहरूलाई आशीर्वाद दिनेछौँ अनि उहाँहरूकोबाट आशीर्वाद भरपुर लिइरहेका छौँ, होइन? अब हामी खानपिन गर्नेछौँ अनि केही थोरै रमाइलो गर्नेछौँ र अनि हामी यो भिडियो मार्फत अथवा यो भाइटीकाको कार्यक्रम मार्फत हामी बिदा लिनेछौँ। तपाईँहरूलाई फेरि पनि ह्याप्पी दीपावली, ह्याप्पी दसैँ अनि ह्याप्पी भाइटीका भन्न चाहन्छु है त। Thank you so much for stay tune with guys, stay for watching this video. अनि होपफुली यो भिडियोलाई यदि तपाईँलाई मन परेको छ भने कृपया कमेन्ट गरिदिनु होला, like, comment, share and subscribe गर्न प्लिज नबिर्सिदिनु होला है त। तपाईँहरूको भरपुर सहयोगले गर्दाखेरि मलाई अझै धेरै धेरै राम्रो राम्रो भिडियोहरू अपलोड गर्नमा सहयोग मिल्नेछ।
बस्दै होली मेरी बहिनी।
One more, one more, once more.
Mummy.
साह्रै मिठो गीत गाउनु। कहाँ गयो धारा खोला गएन फुल भिजेले हो गएन साइकल टीका मेटिने।